हल्का क्ल्याप है। अनि त्यो बाउहरूलाई होइन, सबै बाउहरूलाई सबैलाई क्ल्याप छ है। यही लामो ब्याक लामो पनि ब्याक पे तपाईँलाई नारेक्सन भिडियो लिएर। अब यतिको सङलाई यतिको रेस्पेक्ट दिनै पऱ्यो हेर्नुहोस् होइन। अब दौरा सोल्ह भने एउटा कोट टक्क टोपी चाहिँ लगाइदिएको छु एज अ रेस्पेक्ट होइन। हाम्रो बालेन सरको आम नेपाली बुवा भन्ने गीत ड्रप भएको थियो 2-3 दिन अगाडि, 2.3 मिलियन पुगिसकेको छ होइन। ए let's go let's react है, के भन्दो रहेछ होइन, यो त मुभीको सङ हो यो। So let's go let's react है त। सरल सरल है। यो कोट पनि छोटो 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 हुन थालेछ।
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ?
कसले थाहा छ बाउको बिहे होइन।
सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिरै बस, भित्र छिर्नु पर्दैन।
ओ कति कोल्ड हार्टेड हो आम बुढी पनि, ठ्याक भित्र छिर्न लाग्यो बुढालाई पनि बाहिर बस भन्नु बिचरा, उसको बुढा कसले बुझ्दैला हौ है। अझै फर्स्ट अफ अल है, साउट टु साउट हाम्रो बालेन सरलाई है, अनि गीत निकाल्नुपर्छ। अनि या रेस्ट इन पिस हाम्रो बालेन होइन, बालेन सरको बुवा चाहिँ रेस्ट इन पिस होइन, अस्ति भर्खरै खस्नु भएको छ। सो उहाँलाई रेस्ट इन पिस है। अनि त्यही हो, एउटा सायद धेरै बाउको होइन, बाउको मर्म छोराले मात्रै बुझ्छ भन्छन्। सो त्यही कुराहरू हामी हेर्दैछौँ कस्तो रहेछ है त।
घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ। एकमात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु। हाकिम
हाकिमले वार्निङ दिइसक्यो त, काममा मात्र आइज, अफिसमा आइज, म तँलाई जानेछु भन्दैछ।
को इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको झुटा कुरा
ओ ओ my God, मैले अब रियाक्सन गर्दाखेरि के भनौँ के भनौँ रहेछ क्या। अब मेन चाहिँ के हो त्यही हो होइन, त्यो एउटा इमान्दारी बुवाको भावना चाहिँ होइन घरमा बुझ्दैन भने होइन, भनौँ न बुवाको कहानीहरू पेनहरू चाहिँ घरमा बुझेन भने एकदम धेरै एकदमै डिप्रेस हुन्छ क्या होइन। अब म कमजोर हुन्छ भनौँ न होइन। अब I think यस्तो बाउहरूलाई चाहिँ एकदमै फर्स्ट अफ अल हल्का क्ल्याप है। अनि त्यो बाउहरूलाई होइन, सबै बाउहरूलाई सबैलाई क्ल्याप छ है। एकदमै उहाँहरूले चाहिँ जसरी होइन आफ्नो परिवारको लागि त्यस्तो मिहिनेत गर्नुभएको छ, अफिस गएर अफिसमा काम सकेको आएपछि फेरि होइन अब भारी बोकेर झोलाबाट मान्छेले त होइन डकुमेन्टहरू हुन्छ नि त, उसको त्यही झोलाबाट नाङ्लो निस्केर नाङ्लो निकाल्नु भएको छ होइन, भारी बोक्नु जानुभएको छ आफ्नो सन्तानको लागि। गाइज यस्तो अहिले जेनेरेसनमा चाहिँ कति कुराहरू चाहिँ अहिले थाहै छैन, थाहै हुँदैन होला होइन। सायद हाम्रो जेनेरेसनमा त्यो त्यस्तै हुनुहुन्थ्यो क्या, वरिपरि कति धेरै मान्छेहरू त्यस्तो हुन्थ्यो होइन। अब इमान्दार गरेर, इमान्दार मात्रै भनौँ लाइक बुवाहरू आफ्नो छोराछोरी पाल्नलाई यति धेरै मिहिनेत गर्नुहुन्छ कि है बिचरा। अब भारी बोक्ने कामहरू होइन, अब कामै दिनमै दुईवटा तिनवटा काम हुने क्या, त्यस्तो कामहरू गर्नुहुन्छ होइन। फ्यामिलीको लागि अलिकति भए नि के राम्रो कुरा खुवाउन सके, दिन सके भन्ने होइन, त्यो बाउलाई एउटा प्रेसराइज पनि हुन्छ क्या सायद। यार अल बाउ सराउट छ यार।
लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिनँ कहिले, समाज नै दुश्मन भो अहिले, छोरा किचकिच गर्छ जहिले, हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
अब त्यो फ्याक्ट पनि हो है। अब के भन्नु, अब पहिला चाहिँ त्यही भने नि, अघि पनि भने नि, अब पहिला पहिला चाहिँ अब अहिले त जसको बच्चाहरू जसको मोबाइल पनि आइफोन क्या, अब यत्रो बच्चाहरूदेखि होइन 5-6 पढ्ने बच्चाहरू पनि आइफोन हुन्छ हेर्नुहोस्। पहिला हाम्रो जेनेरेसन चाहिँ के हुन्थ्यो, वरिपरि कसैले राम्रो मोबाइल बोक्दा पनि हामीलाई चाहिँ क्या हुन्थ्यो क्या, ल हामीलाई नि किनिदियो हुन्थ्यो बाबा, हामीलाई नि किनिदिनु भन्दा पनि हामीले बाबाहरूले चाहिँ जहिले पनि अफेन्स गर्छ नि त, किन होइन, किन चाहियो त्यत्रो, कहाँ छ र पैसा, कहाँ छ र होइन, घरमा खानालाई त खाना यो पैसा पुगेको छैन, चामल किन्ने पैसा छैन भन्ने हुन्थ्यो नि त। अब त्यही हो, अब यो जसले चाहिँ रिलेट गर्छ, जसले चाहिँ यो यस्तो यो फेसहरू गरेको, फेस गरेर भनौँ न ग्रो भएको छ, त्यो मान्छेहरूले चाहिँ बुझ्छ क्या यो गीत है। कुन मन्दिरमा जान्छु,
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले छोरा
कस्तो यो गीतले चाहिँ मलाई कस्तो लाइक मोड हुन्छ नि, अब एकदम ब्याक टु my मेमोरीतिर याद लाइक हुन्छ फर्कायो क्या। अब त्यही हो, अब घुसपेटको घुस खाने मान्छेहरूको होइन, अब अलिकति दलाली गर्ने मान्छेहरू, अलिकति करप्सन गर्ने मान्छेहरूको घरमा जहिले पार्टी हुन्छ होइन, त्यो राम्रो काम गर्ने मान्छे पनि हुन्छ नि, तर नराम्रो काम गर्ने धेरै हुन्छ क्या त्यहाँ। अनि जहिले पनि सोअप गर्ने होइन, गाडी साडी त्यस्तै हुने होइन, घर छ त्यस्तै किनेर आउने। अन्त त्यस्तो देख्दाखेरि चाहिँ अब आफ्नो बाउहरूलाई पनि धेरै जलन फिल हुन्छ होला क्या, जलन फिल रिस उठ्छ होला। अब आफूले इमान्दार गर्दा कहिले नपुग्ने छ, अरूले यस्तो बेइमान गर्दा पनि जहिले हुने रहेछ, किन यो यस्तो यो होइन, भगवान् हामीलाई चाहिँ किन यस्तो कर्म दिनुभएको भन्ने चाहिँ उहाँलाई चाहिँ रिग्रेट फिल हुँदो रहेछ क्या। अब गाह्रो छ बिचरा, बाउ बनाउन नै गाह्रो छ है, अब फ्यामिली सम्हाल्नु पऱ्यो, के गर्नु,
मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त
कहाँबाट किन्नु बेचारा। औ बिचरा, यो इन्सिडेन्ट्सहरू चाहिँ धेरै नै छ जस्तो लाग्छ क्या मलाई, धेरै मान्छेलाई चाहिँ यो इन्सिडेन्ट्स होइन, धेरै मान्छे कति हुन्छ जस्तो लाग्छ क्या। अब अहिले पनि होला होइन, गरिबी मिडियम क्लासको चाहिँ यस्तै हो क्या प्रब्लम हुन्छ नि आफ्नो परिवारको लागि होइन। अब बुढीले बुझ्यो भने त्यस्तो तिलारी सिलारी सुनसुन राखेर होइन के बाहिर पठाउनुहुन्छ कि ल केही गर्नु न भन्ने हुन्छ होइन। अब के भन्नु, अब त्यो सायद मिडल क्लास मात्र नभएर जस होइन अलिकति गरिबीको चाहिँ प्रब्लम यो हो जस्तो लाग्छ क्या मलाई। गर्नै पऱ्यो के गर्नु होइन, अब भएको चिज अलिकति भए पनि बेचेर धितो राखेर होइन पैसा निकालेर केही चलाउनु मिल्छ भने, के गर्नु मिल्छ भने, छोराछोरीको इच्छा पुरा गर्नु मिल्छ भने गरौँ न भने त्यस्तो बाबा मम्मीलाई चाहिँ है I would like to खोइ त है क्ल्याप है त। फेरि आजभोलि फेरि मैले MD5 यहाँ बबाल छ नि यहाँ, फेरि दिइहाल्नु क्या अहिले त हो केटा गाइज बबाल दिन्छ है। ओके जोक्स अपार्ट यहाँ है, एकदमै डिप मिनिङ छ, प्लिज कमेन्ट गर्नुहुन्छ भने तपाईँले कमेन्ट गरिदिनुहोस् होइन, एकदमै मिठो लाइक
साथी हौ नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाइ राखन।
मन्दिरमा जान्छु कुन मन्दिरमा जाने हो।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहान।
ओ अब यो मैले दुई तिनचोटि रियाक्ट गरेर के बोल्ने के बोल्ने भएको छ क्या। अरू बेला फर्स्ट टाइम रियाक्सन गरेर भए त अलिकति अर्कै एक्साइटेड आउँथ्यो होइन, अब दुई तिनचोटि रियाक्सन गरिसक्यो, अब के भयो भयो कहिले कहिले चाहिँ प्रब्लम भइदिने, कहिले त्यो अब होइन त्यो आफूले लगाएको लुगा अलिकति म्याच नभएको कि जस्तो फिल हुने क्या, लाइक आफै ह्याप्पी नहुने क्या। अब देख्नु भएको छैन, अब भनौँ न बिचरा बुढा जहिले दुखेर आउँछ अफिस गरेर, जहिले कहाँ जान्छ फर्स्टमै देखाउँछ नि स्ट्यान्ड ढोकाउँदाखेरि ढोकाउँदाखेरि तपाईँ जहिले पनि काम सके कहाँ जानुहुन्छ, मान्छे त टाइममा आउँछ त, बाहिर जानुहोस् तपाईँ कहाँ जानुहुन्छ, आउनु पर्दैन भन्ने हुन्छ नि त। अब मैले बल्ल देखेँ क्या फ्याक्ट्री हो रहेछ भनेर क्या। बिचरा काम सकेपछि अफिस ड्युटी सकेपछि पनि उहाँले चाहिँ बाहिर पनि काम गर्दछ होइन, मतलब अझै भनौँ न काम गरिरहेको हुँदो रहेछ, त्यो थाहा थिएन नि त। बल्ल देख्यो त्यो रियालिटी देखेर पनि अलिक यस्तो पो गर्नुभएको रहेछ भन्ने एउटा एप्रिसिएट भावना पनि सायद देखाइरहेछ होइन। सो that यहाँ चाहिँ दुईवटा, फेरि दुईवटा फ्यामिलीको होइन स्टोरी देखाइरहेछ।
नै छ हौसला यो गलिसक्यो, जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा। केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिनँ आफ्नै ऐना इज्जत मिस्यो माटोमा। मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाज।
ओ my God, यत्तिको बुझ्ने बुढी चाहिँ चाहिन्छ है गाइस, यत्तिको बुढी चाहिँ चाहिन्छ ल होइन। अनि सेम त्यही दोहोऱ्याएर छ जिन्दगी होइन, छोराछोरीको लागि गर्दा गर्दै गर्दै होइन, आफ्नो परिवारलाई गर्दा गर्दै त्यही टाइम रोटेट भइरहेछ नि त होइन, सर्कल भइरहेछ होइन। अब टक्क फेरि पनि गर्नु पऱ्यो भनेर ट्याक्क ब्याग खोल्दाखेरि चाहिँ त्यहाँ नाम्लो हुँदैन रहेछ क्या। यस्तो हेर्दाखेरि नि आफ्नै बुढीले नाम्लो चाहिँ होइन, नाम्लो लिएर गएर काम गरेर आउँदो रहेछ क्या। So it's like both of mutual understanding देखिरहेको पनि छ होइन। त्यस बाबाले मात्र नभएर अब आमाले पनि होइन अब आफ्नो हस्बेन्डको कुरा बुझेर चाहिँ छोराछोरीको लागि दुःख गरिरहेको छ क्या। ओ my God, that's हामीले त्यस्तो परिवारलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ है। अनि एकदम रेयर हुन्छ गाइजहरू है। तपाईँहरूले त के फेस गरेर होला भर्खर केटाहरूले त यार, अहिले केटाहरूले त के थाहा होला।
मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा। आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो, माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
अनि यो गीत यो हुक यस्तो मिठो छ कि होइन, अब मिनिङ छ क्या त्यहाँ पनि हेर्नु न, ठ्याक्कै यो म्याच हुने, अब यो सङको लागि मुभीको लागि म्याच हुने, सङको लागि म्याच हुने होइन छ क्या। अब उसले जतिसुकै दुःख गरे पनि, जतिसुकै गए पनि, जुनै मन्दिरमा गए पनि क्या, कुन मन्दिरमा जान्छौ तिमी यात्री होइन, जहाँ गएर भगवान्लाई अब त्यहाँ अब बुद्धिस्ट पनि देखाएर त, हिन्दू पनि देखाएर छ, मुस्लिम पनि देखाएर छ होइन, जहाँ गए पनि जस उहाँले कहिले पनि भनौँ न भने जस्तो पुगिरहेकै छैन। कुन चाहिँ मन्दिरमा मठमा गएर चाहिँ हामीले दुःख सुख पाउने हो त भन्ने सङमै छ क्या, एउटा त्यो मिनिङै त्यही छ क्या गाइज यार। 2019 है। ओके, फर्स्ट अफ अल है हाम्रो सबजना स्पोन्सरहरूलाई ल सरर सरर
Awesome!
फेरि पनि ल
Awesome!
All स्पोन्सरहरूलाई thank you so much है। दामी दामी हाम्रो पनि रियाक्सन भिडियोमा यसो चाहिँ स्पोन्सरहरू आउनु पाओस् एन्ड फ्युचर let's see है भन्दै yeah, it's really beautiful song है, एकदमै दामी छ। अनि अझै मिलियन मिलियन जाओस् होइन। बालेन, हाम्रो बालेन सरले आफ्नो मेयर पोस्ट पनि सम्हाल्दै हुनुहुन्छ, यता म्युजिकले पनि प्रायोरिटी दिइरहनु भएको छ होइन। सो ह्याट्स अफ म्यान, सर सर है, सबजनालाई एकदमै रेस्पेक्ट भन्दै तपाईँ सुन्छ भएको यो सङ होइन। मैले पनि फेरि पनि सुनेर पनि सुनेर फेरि सुनेको एकदम एक्साइटेडमेन्ट चाहिँ छैन फर्स्टमा जुन मैले रियाक्सन गरेको थिएँ है। बट या नाइस सङ छ, प्लिज गएर सुनिदिनुहोस् होला होइन। अब सबैले गर्ने गर्छ होला सायद। It's all for like dedicated to fathers, dedicated to family है। एन्ड त्यही हो, आजलाई बिदा चाहन्छु। Thank you so much, धन्यवाद। ढाका टोपी लगाएर गरेको यार, के हो के हो।